सजिलो थिएन। यो देशका सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभिँदा पनि हामीले खुट्टा कमाएनौँ, हामी डराएनौँ, हामी हल्लिएनौँ, किनकि हामीलाई नागरिकको चेतनामाथि विश्वास थियो। एकपटक चुनाव त आओस् न, अनि हामी देखाइदिन्छौँ भनेर हामीले 84 कुरेका थियौँ। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्। जनताको चेतनालाई कसै कसैले चुनौती दिन्छन्, जनता नै खराब भयो कि भनेर चुनौती दिन्छन्। होइन, यदि त्यस्तो हुन्थ्यो भने अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन, एकैपटक 2/3 दिन सक्ने जनता।
अस्ति मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा खास गरेर हर्क सम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा मैले एउटा भिडियो बनाएको थिएँ। उक्त भिडियोमा के भनेको थिएँ भने हर्क सम्पाङ पनि सरकारमा सामेल हुनुपर्छ। त्यसको मेन उद्देश्य के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उदय भ्रष्टाचारी मुक्त देश बनाउने, हर्क सम्पाङको उदय पनि भ्रष्टाचारी मुक्त देश बनाउने। त्यही भएर मैले भनेको कि हर्क सम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर यदि गयो भने त्यतिकै 2/3 पुग्छ उहाँहरूको र जस्तो सुकै कानुन फाल्नुपर्ने कानुनहरू उहाँहरूले फाल्न सक्नुहुन्छ। त्यही भएर मैले भनेको। र त्यहाँ विभिन्न साथीहरूले कसैले भन्नुहुन्छ कि जानु हुँदैन, कसैले फेरि भनिराख्नु भएको छ कि हो एकदमै राइट हो, नयाँ नयाँ मिलेर जानै पर्छ। कसैले फेरि भनिराख्नु भएको छ कि नगएकै राम्रो, प्रतिपक्षमा बसेकै राम्रो। त्यो निर्णय तपाईँहरूको आफ्नो स्वतन्त्रता हो, राख्न मिल्छ। तर पनि मैले जानेको, मैले बुझेको कुरो चाहिँ मैले सेयर मात्र गरेको हो। तैपनि उहाँहरूको आफ्नो मेन डिसिजन उहाँहरूको आफ्नै हातमा हुन्छ। तपाईँले भनेर पनि मैले भनेर पनि त्यस्तो केही परिवर्तन हुन सकिँदैन। त्यो मेन डिसिजन गर्ने काम उहाँहरूकै हातमा हुन्छ। त्यो जुनसुकै पार्टी होस् न, नयाँ होस् अथवा पुरानो होस्, जुनसुकै पार्टी होस् चाहे व्यक्ति होस्, मेन डिसिजन गर्ने उहाँहरूकै हातमा हुन्छ। त्यही भएर अब हामी यताबाट एउटा के सल्लाह सुझाव मात्र दिने हो कि यस्तै नयाँ नयाँ यदि मिलेर गयो भने झन् राम्रो हुन्थ्यो। नमिल्न सक्ने पनि अब त्यो पनि ठिकै छ, मिल्ने भने झन् राम्रो छ। त्यसमा हामी फेरि केही यस्तो भन्न पनि सकिँदैन, तर खबरदारी चाहिँ पक्कै पनि गर्ने हो। यदि गल्ती गरेको खण्डमा पक्कै पनि विरोध गर्ने हो, यदि राम्रो गरेकोमा हाई हाई पनि भन्ने हो। हस्त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो राय विचार कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।